हेलो साथीहरू, धेरैजनाको चाहिँ क्वेसन के थियो भने पाखामा पासो चाहिँ कसरी बनाउने त। मौरीको घार देख्न सक्नुहुन्छ, यी मैले घार लिएर आएको छु। यहाँनिर मैले बाँसहरू पनि काटेर ठिक पारेको छु। यो चाहिँ टोटल 6-6 फिटको छ, 1 फिट गाडिँदाखेरि चाहिँ ठिक्क यो 5 फिटमा आउँछ। हामीले चाहिँ सबैभन्दा पहिला पाखामा पासो बनाउनको लागि लगभग 5 फिटको चाहिँ बाँस लिनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ, मैले दुईवटा बाँस लिएको छु। दुईवटा बाँसमा यहाँ मैले होल गरिदिएको छु। यहाँनिरबाट चाहिँ हामीलाई एउटा बाँस खानुपर्ने हुन्छ, यसरी हो यसरी हो यसरी। अब यहाँनिर दुई ठाउँ चाहिँ तल दुई ठाउँ चाहिँ म खन्तीको मद्दतले, यो खन्तीको मद्दतले म यहाँ र यहाँनिर चाहिँ खन्न चाहेको छु। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ दुईवटा ठिक्कको खोबिल्टा खनेर चाहिँ रेडी गरिसकेको छु। यो एउटा र यतापट्टि एउटा गरेर दुईवटा। अब हामीले चाहिँ यो खोबिल्टामा यो बाँसलाई चाहिँ यसरी गाड्नुपर्ने हुन्छ है, ठ्याक्कै यसरी गाडेर मजाले यो माटो हालेर टाइट गर्नुपर्ने हुन्छ। अब यसलाई पनि ल ठ्याक्क बराबरीमा बनाएर मजाले यसलाई चाहिँ माटो हालेर मजाले थिचिदिनु होला। देख्न सक्नुहुन्छ मैले चाहिँ बाँसलाई टाइटली लगभग यतिको भयो हुन्छ। हावाले चाहिँ सकेसम्म हल्लाउनु हुँदैन, हावाले हल्लायो भने चाहिँ फेरि मौरी आए पनि त्यो हल्लिराख्यो भने चाहिँ जान्छ क्या मौरीलाई। त्यही भएर हल्लिने ठाउँमा चाहिँ राख्नु हुँदैन, उनीहरूलाई चाहिँ एकदम कहिले हल्लिनु हुँदैन।
यस्तै।
ल अब यसलाई चाहिँ म यहाँनिर चाहिँ खाँदिदिन्छु है त। यसमा चाहिँ हाम्रो घार ठक्क अडिन्छ। अब म यस्तो तरिकाले यस्तो गर्दा नि थामेको छ भनेपछि यसले घार मजाले थाम्छ। अब यहाँनिर चाहिँ चट्ट दुईवटा डोरी लाएर यहाँनिर घारलाई राख्न योग्य। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो पाटो चाहिँ पुरै खुल्ला हुनुपर्छ है, पुरै खुल्ला। उता देख्न सक्नुहुन्छ त्यो पुरै खुल्ला, यता खुल्ला। एउटा कुरा मौरीलाई पासो थाप्दा अथवा मौरी पालन गर्दा त्यो अगाडि झाडीहरू चाहिँ हुनु हुँदैन है साथीहरू। देख्न सक्नुहुन्छ यहाँ पुरै खुल्ला छ, पुरै खुल्ला। अब चाहिँ यो डोरी चाहिँ म यहाँनिर डुँड झन्डाउन योग्य बनाएर चाहिँ यहाँनिर बाँध्नेछु। देख्न सक्नुहुन्छ मैले चाहिँ अब यहाँनिर यो डुँडलाई चाहिँ ठ्याक्क उठाएँ र देख्न सक्नुहुन्छ साथीहरू यो डुँड चाहिँ पूर्ण रूपमा दबाई गरेको हो। मौरी आउनको लागि तपाईँहरूले सुरुमा डुँडलाई दबाई गर्न अत्यन्तै जरुरी छ। र तपाईँहरूलाई कतिपयलाई चाहिँ अब दबाई गर्न आउँछ, यदि तपाईँहरूलाई डुँडलाई दबाई गर्न अथवा मौरीको घरलाई दबाई गर्न आउँदैन भने दबाई कसरी गर्ने म डिस्क्रिप्सन बक्समा तपाईँहरूलाई भिडियोको लिङ्क राखिदिनेछु। उक्त लिङ्क मार्फत गएर चाहिँ तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। यो मैले चाहिँ दबाई गरेको डुँड है साथीहरू। र यसलाई चाहिँ म अब यहाँनिर सेट गरिदिन्छु। सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो धोद्रालाई मजाले बाँधिसकेको छु। अझै हावा आउँदा पनि खासै हल्लिँदैन, चट्टसँगले। यो दुलो चाहिँ ठिक्क हाम्रो यतिमा हुनुपर्छ है साथीहरू। मौरीले चाहिँ उडेर कतैबाट झुक्किएर आयो, झुक्किएर उड्दैछ भने पनि देखिहालोस् क्या घार खोज्ने मौरीहरूले। र यस्तो ठाउँमा देख्न सक्नुहुन्छ साथीहरू, यस्तो दामी तरिकाले चाहिँ डुँडलाई मौरीलाई पासो थापियो है, मौरीलाई पासो थापियो। देख्न सक्नुहुन्छ यता यही अवस्थामा ऊ हेलिकप्टर निक्लो, तर हेलिकप्टरतिर ध्यान नदेऊ। अब यी डुँड यस्तो तरिकाले पासो थापियो, पासो थापियो होइन। अगाडि चाहिँ देख्न सक्नुहुन्छ यो पुरै खुल्ला छ, त्यहाँ पर बाँसघारी छ, धेरै टाढा हो त्यो। यहाँनिरबाट चाहिँ यो आलुबारीको एउटा टाढा आलुबारी छ, यहाँनिर तोरी हुन्थ्यो भने चाहिँ झन् मौरीलाई आउनलाई छिटो हुन्थ्यो क्या। तोरीमा अथवा फुलहरूमा चाहिँ मौरी छिटो आकर्षण हुन्छ नि त, त्यसको छेउछाउ चाहिँ बढी आउने सम्भावना हुन्छ। तर तोरी नभए पनि यो आलुमै किन ठिकै छ, आलु बारी छ यहाँ, यहाँनिर धोद्रा छ। यो चाहिँ अब एकदम पारिलो पाटा छ, घाम त्यहीँनिर छ है, 5 4:30 भएछ, 4:30को घाम त्यहाँनिर छ। अब चाहिँ यस्तो ठाउँमा डुँड पासो थापिसकेपछि मौरी आउँछ है साथीहरू। र धेरैजनाको क्वेसन थियो डुँडलाई चाहिँ कतिको हाइटमा राख्ने, कतिको हाइटमा चाहिँ मौरी बढी मन ढुँड आउँछ भन्ने चाहिँ धेरैको क्वेसन थियो। देख्न सक्नुहुन्छ, हाइट देख्न सक्नुहुन्छ है, त्यहाँ फेद छ, त्यहाँनिर धोद्रा छ, ढुँड छ। भनेपछि यहाँनिरदेखिको यहाँनिरसम्मको हाइट कम्तीमा 4.5 फिटदेखि 5 फिट छ। 5 फिटदेखि माथि, 20 फिटदेखि तल मात्रै हुनुपर्छ है मौरीको लागि चाहिँ अलिकति बस्न योग्य हाइट। तपाईँहरूको घरको पनि बुइकलमा चाहिँ नराख्नु होला, बुइकलभन्दा तल्लो तला, त्योभन्दा तल पनि नराख्नु होला। पेटीमा पनि पेटीभन्दा लगभग थोरै माथि, 1-2 फिट माथि, लगभग 5 फिट माथि चाहिँ मौरीलाई चाहिँ मनपर्छ क्या मौरीलाई बस्नको लागि। देख्न सक्नुहुन्छ है त। यो चाहिँ पासो थापेको यस्तो देखिएको छ घाम लाग्दाखेरि। ल आजको भिडियो के कस्तो लाग्यो यो पासो थापेको होइन, सबैजनाले चाहिँ च्यानललाई सब्सक्राइब गरेर जानु होला। भिडियो के कस्तो लाग्यो त्यसको प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला। र यसमा यदि मौरी आएन भने आएन होइन, मौरी आयो भने म भिडियो लिएर आइहाल्छु। भिडियोको चाहिँ पर्खिनु पर्ने हुन्छ भिडियोलाई तपाईँहरूले। सो आजको लागि यति नै, बाई बाई गाइस।